धेरै एङ्गलबाट हामीले अनुभूति गरेका छौँ र मैले यसलाई धेरै व्याख्यान नगरिकन मैले छोटोमा के भन्न चाहन्छु भने आजलाई व्यवस्थित गर्नका निम्ति नेपालमा भएका विभिन्न खाले व्यापारहरूका सङ्गठनहरू, कहीँ उद्योग सङ्घ, कहीँ व्यापार सङ्घ छ, कहीँ वाणिज्य सङ्घहरू छन्। यसमा मैले छोटोमा व्याख्या नगरिकन के भन्न चाहन्छु भने नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालले अग्रगतिमा लानका निम्ति विकासको समृद्धिका लागि अर्थतन्त्रको निर्माणका सन्दर्भमा हाम्रो सबैको चेतना बनोस्। स्वाधीनताको लागि राष्ट्रिय अर्थतन्त्रको नाराका साथ हामी अघि बढ्न सक्दा मात्रै मैले तपाईँलाई उदाहरण भन्न चाहन्छु। सकेनौँ भने एउटा कुनै राजनीतिक दलबाट अर्थमन्त्री भए कति छन् तिनलाई कहाँ कङ्ग्रेसको अर्थमन्त्री भएको भएको हुनाले व्यापार महासङ्घले लागेको जस्तो नारा यो सङ्गठनले आफ्नो चिन्तन, आफ्नो बहसलाई केन्द्रित गरोस्। यो टाइपको यो चिन्तन, यो खालको बहसलाई एउटा केन्द्रमा राखेर आफूले अगाडि बढ्न सक्ने खालको टिम आजको यो भेलाबाट छानिनेछ।
भरिका यस्तै वस्तुगत संस्थाहरू र यस्तै व्यावसायिक संस्थाहरू मिलेर महासङ्घ बनेको हो। र त्यस पछाडि हामी 79 साल असार 31 गते यसको जन्म भयो, कदर समिति बन्यो। त्यस पछाडि हामी ठिक त्यसको लाग्दै आएको अग्रिम कर भनेर 10% सम्म लिएको छ कृषिजन्य पदार्थमा, यसलाई पनि हामी चाहिँ हटाउनुपर्छ भनेका छौँ। यसै गरी एबी गाडीहरूको भन्सारलाई पनि व्यवस्थित गर्नुपर्छ भनेका छौँ। कागजको भन्सार 35% छ भने विदेशमा छपाएर किताब ल्यायो भने 5% मात्रै तिरे पनि हुन्छ। यो पनि एकदमै यो चाहिँ के छ भने असान्दर्भिक छ, यसलाई पनि सुधार गर्नुपर्छ भन्ने हामीले चाहिँ यहाँ उठाउँदै आएको कुरा म निवेदन गर्न चाहन्छु। यसरी इन्सुरेन्समा हाम्रो 200% सम्म अहिले चाहिँ बढाएको छ। कतिको थाहा छ, व्यवसाय मित्रहरू यहाँ हुनुहुन्छ। इन्सुरेन्स पहिला 20,000 लाग्थ्यो भने अहिले इन्सुरेन्स 60,000 लाग्छ। यो खारेज गर्नुपर्छ, यो हटाउनुपर्छ, पुरानै लागू गर्नुपर्छ भनेर हामीले सुझाव दिएको कुरा पनि यहाँ।